Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सहमति गरेर अघि बढ्न नेकपामा कार्यदल बनिसकेको र सचिवालय बैठक समेत बोलाइएको अवस्थामा सरकारले भदौ 1 गतेको क्याबिनेट बैठकबाट एकाएक परराष्ट्र मन्त्रालयका 3 जना सहसचिवलाई राजदूत नियुक्तिको सिफारिस गरे। सोही बैठकले कानुन विपरीत प्रेस काउन्सिलमा सदस्यको शपथ ग्रहण समेत गरी नभ्याउँदै दुर्गा भण्डारीलाई कार्यवाहक अध्यक्ष तोक्यो। राजस्व बोर्डको अध्यक्षमा महेश दाहाल र सदस्यमा निर्मल हरि अधिकारीलाई पनि नियुक्ति गर्ने तय भयो। सम्भवतः सहमतिमा वा क्याबिनेट पुनर्गठनपछि मात्र ती सहसचिवलाई राजदूतमा नियुक्ति गरिएको भए उनीहरूको जिम्मेवारीमा पर्ने मुलुक अवश्य फरक पर्न सक्थ्यो। अरू धेरैवटा देशमा राजदूत खाली राखेर हतारमा गरिएको तीनवटा देशको मात्र नियुक्तिलाई अर्थपूर्ण मानिएको छ। उता वर्षौंदेखि आवश्यक नठानिएको राजस्व बोर्डको अध्यक्षमा महेश दाहाल र सदस्यमा निर्मल हरि अधिकारीलाई गरिएको एकाएकको नियुक्तिमा पनि त्यही फर्मुला लगाइएको छ। प्रधानमन्त्री कार्यालय स्थित स्रोतका अनुसार बोर्ड अध्यक्ष र सदस्यको प्रस्तावित पारिश्रमिक निर्णय भएर आउँदा उल्टो पुल्टो भएको छ। अन्य धेरै बेढङ्गी र प्रशासनिक कमजोरी रहेको पछिल्लो क्याबिनेट बैठकको निर्णयको कारण हतार नै हो। छिट्टै पद मुक्त हुन लागेका अर्थमन्त्रीलाई अब राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्षमा अरू कसैलाई लैजान हतार भएको छ। स्रोतका अनुसार अब त्यहाँ डाक्टर उपेन्द्र कोइरालालाई लैजाने सम्भावना अधिक छ। कोइरालालाई उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि रहेका छन्, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा सहमति अनुसार नियुक्तिहरू गर्ने भए पनि रातारात नियुक्तिको श्रृङ्खलाहरू बढ्दै गएको छ।